मेरो अत्यन्तै आदरणीय दाई नरनाथ लुइटेल, हामी उहाँकै हास्य व्यङ्ग्यहरू पढेर यो क्षेत्रमा लागेका हौँ। दाई कपाल फुलेर सेतै भए पनि उहाँको मन अझै कालै छ, यसरी के अरे मन रङ्गिन छ, रङ्गिन भनेको हास्य व्यङ्ग्यात्मक छ। र हास्य व्यङ्ग्यको क्यारिकेचरको विधामा, आवाजको विधामा नेपालको only and one number one कलाकार सुबोध गौतम हाम्रो अगाडि हुनुहुन्छ। मलाई राम्रो भयो है। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, दाइलाई देखेपछि मेरो पनि जीवनको एउटा घटना याद आयो। गाउँमा कार्यक्रम भइरहेको थियो, राति पेट्रोल मिक्स बालेर, बिजुली थिएन, ब्याट्रीबाट चलाएको। मेरो आवाज चाहिँ मिठो तर शब्द नआउने भएर एकजना अलिक अग्रज दाइले लेखेर दिनुहुन्थ्यो कि अब यस पछाडि यो बोल, यस पछाडि यो बोल भने। दाइले हतार हतार अँध्यारोमा है हातले लेखेर दिनु, यो पढ यो पढ। दर्शकहरू प्रश्न बोल्नु भनेछ नि, दर्शक खुट्टा काटे हुँदैन नि त, जे लेखेछ त्यो बोल्नु भनेछ नि त। अब यस पछाडि हामी प्रस्तुत गर्दैछौँ एउटा गीत, गीतले भन्छ गाउँ गाउँबाट 36, बस्ती बस्तीबाट 36, यो देशको मुहार हेर्नलाई 36। मान्छे गललल हाँसे। अब त्यो हाँस्ने चिज त होइन, दर्शक हाँसे, म नर्भस भएछु। अनि अरे हतारमा लेखेको होइन, उ ठ हुन्छ नि त्यस्तो, उ र ठ लेखेछ तर माथि रेप हाल्न बिर्सेछ। त्यो ब्ल्याक पिपुल आएर हे म्यान वानमा म्यागा भन्यो, भनेको त्यति हो है, हे म्यान वानमा बाबा के भनौँ भनेर। मेरो भाइले जुरुक्क उठेर टुइङ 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 गरेर त्यो दराजबाट ट्याक्क एउटा मार्लोबाट सिगरेटको प्याकेट दियो क्या, अनि पैसा दिएर छ्या गएको होइन, तैँले कसरी थाहा पाइस् तैँले यही सिगरेट दिएको भनेको? त्यो बुझ्नुपर्छ। उसले भनेको हे man, hey man give me a packet of Marlboro cigarette भनेर चाहिँ कि भनेको सर्ट्सको यो जुग आयो क्या, युट्युबमा पनि सर्ट्स, टिकटकमा पनि 21 सेकेन्ड, भाषणमा पनि 4 मिनट। Thank you.
हार्दिक धन्यवाद आदरणीय मनोज दाईलाई।